साथीहरू नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु। अनि आज चाहिँ म यहाँ बारीमा मल छितार्नु आएको हो। मल छितार्न भोलि बारी जोत्ने हो, त्यही भएर आज मल छितार्ने हो। यहाँ डोको पनि लिएर आएको छु, डोको कोदालो। सो हेर्दै गर्नुहोला। म अहिले चाहिँ बल्ल त्यहाँछिमको एउटा थुप्रो मात्रै फालेर भ्याएँ। कस्तो घाम चर्केछ अनि यसो शीतलमा बसेको हो। अब चाहिँ यहाँको फाल्छु। अनि यहाँ हजुरहरूलाई एउटा कुरा बताउन खोजेको। म चाहिँ सानो 7 क्लासमा पढ्दा होला, सायद 7-8 पढ्दा यो आँपको रुख छ नि, यो आँपको रुखबाट चाहिँ म लडेको हो। मम्मीले नजा भन्दै हुनुहुन्थ्यो, अनि म नमानी नमानी आएको, नटेरी नटेरी। त्यति बेला त अब सानै थियो, भनेको मानिन्थेन नि त। अनि त्यही भएर अनि आइहालेँ। अनि त्यति बेला आँप पनि पाकेको थिएन कि, पाक्ने बेलै भएको थिएन, भर्खरै भन्नाले पाक्न 1 महिना जति त अझै लाग्थ्यो कि त आँप पाक्नलाई। अनि त्यसपछि आएँ। त्यति बेला चाहिँ मकै फल्ने बेला भइसकेको थियो, ठुल्ठुलो भएको थियो मकै। अनि त्यसपछि आएँ, अनि चढेर अनि आँप हेर्दै थिएँ कि, भर्खर चढेर यसो आँप हेर्दै थिएँ त रुखमा चढेर। अनि हागोमा बसेको थिएँ कि, तेर्सो हागो थियो, अनि त्यो हागोमा बसेको थिएँ। अनि कट कट आवाज आयो। अनि म के आवाज आउँछ भनेर ठनास्छु त है। ठनास्दाखेरि त म त एकैचोटि भएँ, म बत्र्याङ पछारेछु कि। अनि त्यो ठनास्दा ठनास्दै म भुइँमा खसेछु कि। अनि त्यसपछि त ए यस्तो लोट्नलाई भएछ त, भागा भाँचिनलाई भएछ, कट कट गरेको भन्छु। अनि त्यति बेला चाहिँ मलाई केही चोटपटक लागेको थिएन, केही फ्र्याक्चरहरू पनि भएको थिएन क्या। अनि त्यसपछि कता कहाँ हो कहाँ खसे जस्तै भयो क्या मलाई त, के हो के हो, दिमागले त एकदम कहाँ गहिरै ठाउँमा ला, म त अर्कै संसारमा आइपुगेँ जस्तो लाग्यो कि। अनि त्यसपछि झन्डै केही भएको थिएन, हिँड्न सक्ने थिएँ अलिअलि। अनि त्यसपछि तारा रुँदै रुँदै अनि मकैको रुखहरू समाउँदै आया मम्मी मऱ्यो हो भन्दै चिच्याउँदै रुँदै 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 घर गएको हो कि। अनि घर गएर अनि फ्र्याक्चरहरू त केही नै भएको थिएन, जस्ट मुखबाट ब्लड आइरहेको थियो मेरो। अनि त्यही भएर अनि पाल्पा तानसेन हस्पिटलमा 3 दिन एडमिट भएर रिकभर भएर आएको हो। अनि पछि आउँदा चाहिँ मेरो यहाँ छातीमा चाहिँ हल्का घाउ मात्रै देखिएको थियो, पछि थाहा भयो, पहिले उहीँ थाहा भएन हस्पिटलमा, अनि पछि चाहिँ थाहा भयो कि मेरो घाउ देखेको थियो अलिअलि। अनि त्यही पनि सन्चो भइहाल्यो। अनि त्यही हो, म यहाँ यो रुखलाई देख्ने बित्तिकै मलाई झ्याप्पै त्यही कुराको याद आउँछ क्या। अनि त्यही हो मेरो सानोको रुखबाट लडेको कथा। अनि त्यहाँदेखि म प्रायः जसो रुखमा त्यति बेलासम्म म जे होस् चढ्थेँ कि रुखहरूमा, अनि त्यहाँ लोटेदेखि म रुखहरू चढ्न पनि सक्दिनँ कि, खासै डर लाग्छ, खुट्टै लाग्दैन क्या, खुट्टै अडिन्न। अनि सक्ने जस्तो रुखहरूमा त चढ्छु, बट त्यस्तो सक्दिनँ, रुखमा चढेर घाँस काट्न नि सक्दिनँ। पहिला त एकदम चढ्थेँ म। अनि त्यही हो साथीहरू, त्यही माथि अहिले झन् अपरेसन गरेको नि त, अनि त्यही माथि रुख चढ्न त एकदम डर लाग्छ मलाई। यतै बसेको भए हुन्थ्यो, अनि उतै बजारतिर बस्यो, अनि एकदम बाउडिन्छ क्या मेरो खुट्टाहरू रुख चढ्दाखेरि। त्यही हो साथीहरू, अब मेरो पसिना पनि उभायो, अब यहाँको मल फाल्छु। अनि ऊ त्यहाँको बारीभरि छ, कति बेला भ्याउने थाहा छैन, घाम चर्किसक्यो साथीहरू।
अहिले मम्मी कस्तेर गाली गर्दै आउनुहुन्छ, यस्तोसम्म पनि भ्याइने भनेर। धेरै कामहरू गर्नै सक्दैन क्या मैले, गर्न त मनपर्छ तर खै सक्दै सक्नु उति बेला थकाइ लाग्छ। अनि बस्यो बस्दै गऱ्यो बस्दै गऱ्यो अनि लेट हुन्छ, अनि त्यहाँबाट मम्मीको गाली खाइन्छ। ल साथीहरू, अब म चाहिँ एकछिन मल फाल्छु, कतिसम्म फाली भ्याउँछु अनि हजुरहरूलाई देखाउँछु है। म चाहिँ यही आँपबाट खसेको, हेर्दा सानो छ, सानो भए पनि म लडेको आँप यही हो। यहाँबाट यहाँ बारीमा बट्याङ्ग लडेको, यो आँपबाट म लडेको आगै बाँच्छ छ, त्यो छँदैछ अहिले त फले छैन। त्यहाँ तल भद्राङ्ग गर्दै यताबाट यताबाट घर गएको हो। मैले चाहिँ यहाँ आधा बारीसम्म मल फालेर मल छिटारेर सकिसकेँ। अनि लास्टै थकाइ लाग्यो साथीहरू, लास्टै गलेँ म त सकिनँ। अनि घाम पनि एकदम चर्केछ, अनि त्यही भएर यहाँ मम्मी पालो दिनु आउनु भएको छ। मम्मीले त्यो थुप्रो मात्र फाल्नुहुन्छ, मैले आधा फालिदिइसकेको थिएँ, अब आधा फाल्नुहुन्छ। अनि त्यसपछि यहाँ नानी निदाइरहेछ, यहाँ नानीलाई समातेर यहाँ शीतलमा बसेको। साह्रै गलेँ, त्यो नाम्लोले बोकेर फाल्न पाएको भए अलिक गल्थेन हातहरू। मैले नाम्लोले बोकेर फाल्न जानेन, अनि हातमा डोको बोकेर फाल्दाखेरि त हात गलेर फटाकफुटुक भइसक्यो। साह्रो गर्मी छ, घाम चर्किसकेछ। आजलाई चाहिँ यति मात्र फाल्ने हो आजलाई, अहिलेलाई। अनि यताको चाहिँ अब आधी भन्दा नि थोरै छ, यताको चाहिँ अहिले साँझ शीतलो फर्केपछि फाल्नु पर्ला। त्यही हो साथीहरू, आजलाई चाहिँ भिडियो यति नै हो साथीहरू। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरलाई चाहिँ बाई।